वैदेशिक रोजगारीको सिलसिलामा विदेशिन बाध्य प्रवासी नेपालीहरूको सुख दुःखको भारी बिसाउने साझा चौतारी PNN online radio तथा भिडियोमा यहाँलाई हार्दिक स्वागत छ।
दिनमा भोकै छ, दिनमा भोकै छ। हो राति चर्ने रतुवा दिनमा भोकै छ।
मगर जातिको भाषा, वेशभूषा, परम्परा र संस्कृतिलाई जीवन्त राख्ने र संसारभरि छरेर रहनुभने सम्पूर्ण मगर जातिहरूलाई एकताको सूत्रमा बाँड्ने प्रमुख उद्देश्यका साथ प्रवासी लाङ्गाली मगर संघ साउदी अरेबियाले आयोजना गर्ने 30औं मगर दिवस 2068लाई सफल पार्न साउदी अरेबियाको रियाद सहर तथा यसको आसपासमा कार्यरत सम्पूर्ण प्रवासी मगर दाजुभाइ दिदीबहिनीहरू र गैर मगर दाजुभाइ दिदीबहिनीहरूलाई अनिवार्य उपस्थितिको लागि हार्दिक अनुरोध गरिन्छ। प्रवासी लाङ्गाली मगर संघ साउदी अरेबियाद्वारा आयोजित 30औं मगर दिवस 2068 सम्माननीय अर्थमन्त्री वर्षमान पुन मगरज्यूद्वारा समुद्घाटन, साथमा विविध नेपाली सांस्कृतिक कार्यक्रमहरू, राष्ट्रिय स्तरका कलाकारहरू मुना थापा मगर चर्चित लोकदोहोरी गायिका, खड्ग गर्बुजा मगर चर्चित लोकगायक र पार्वती राई चर्चित मोडल। कार्यक्रम संयोजक सरोज आले मगर। कार्यक्रम हुने स्थान एक्जिट 8 फास दौरी रियाद। मिति 2 मार्च 2012 शुक्रबार। समय दिउँसो ठिक 1 बजे। नोट: बथाको कोनिका बिल्डिङको पछाडिदेखि र जदिद सनैयाको दुबई मार्केटदेखि कार्यक्रम स्थलसम्म आउने जाने बसको व्यवस्था गरिएको छ। विस्तृत जानकारीको लागि नेपाली रेस्टुरेन्ट बथा 050 2395328, कुमारी फेन्सी बथा 054 7169275। संयोजक सरोज आले मगर 050 901 9343।
पूर्वै घमाइलो, पूर्वै घमाइलो। हो बिहानीको रातो लाली पूर्वै घमाइलो। बालै रमाइलो, बालै रमाइलो। हो पैसा चढे पिर पर्छ बालै रमाइलो।
नमस्कार, यो PNN online रेडियोको संकेत हाम्रो आवाज कार्यक्रम हो। यहाँले यस हप्ता प्रवासमा के कस्ता गतिविधिहरू भए र आगामी हप्ता के हुँदैछ साथमा अभियान सुन्न सक्नुहुनेछ। यो कार्यक्रम PNN को प्रस्तुति हो। यहाँले यो कार्यक्रम निम्न वेबसाइटहरू प्रवासी नेपाल.com, सिर्जना कालाहरू.com, हाम्रो संसार.net, खबर साइट.com, dcnepal.com, हाम्रो समाज.net, nepalkuber.com, pakhriwas.com.np, nepalarab.com, तनहुँ खबर.com, gnlf.blog.com र सामाजिक सञ्जाल फेसबुक मार्फत PNN online radio type गरी विश्वको जुनसुकै स्थानबाट चाहेको समयमा सिधै वा डाउनलोड गरेर सुन्न सक्नुहुनेछ। अब PNN online रेडियोको कार्यक्रमहरू युट्युबबाट पनि सुन्न सक्ने व्यवस्था गरिएको छ। यो कार्यक्रम प्रत्येक हप्ताको शुक्रबार प्रसारण हुँदछ। हामी तपाईको समस्या सम्बन्धित निकायसम्म पुर्याउन प्रयासरत अनि प्रतिबद्ध छौं। हामीलाई चाहिन्छ तपाईहरूको साथ र सहयोग।
PNN highlights सूचना, सन्देश र जानकारी तथा चेतनामूलक कार्यक्रम अभियानको साथ हामी तपाई समूह अनलाइन रेडियो मार्फत उपस्थित भइसकेका छौं। म कार्यक्रम प्रस्तोता सागर श्रेष्ठको साथमा खगेन्द्र अधिकारी र दुर्गा भण्डारीको यहाँलाई हार्दिक स्वागत छ।
तपाईको आवाज, हाम्रो आवाज, आवाज विहीनहरूको आवाज, कार्यक्रम हाम्रो आवाज, प्रवासी नेपाली नेटवर्क PNN को आवाज, तपाई हामी सबैको आवाज। यो हो कार्यक्रम हाम्रो आवाज।
NRN UK को नागरिकता बचाउ अभियान सम्बन्धमा अल्पकालीन र दीर्घकालीन रणनैतिक कार्ययोजना तर्जुमा गर्दै सम्पन्न नागरिकताको निरन्तरता नभए निर्णायक आन्दोलन गर्ने। 61औं प्रजातन्त्र दिवसको अवसर पारेर नेपाली राजदूत महामहिम श्री सूर्यकिरण गुरुङज्यूले नेपाल र रुसको मैत्री सम्बन्ध विकासमा गहकिलो योगदान पुर्याउने विभिन्न वैज्ञानिक एवं शैक्षिक संस्था तथा संगठनहरूलाई र प्रतिष्ठित व्यक्तिहरूलाई सम्मानपत्र प्रदान गर्नुका साथै रुसमा रहेका नेपाली एवं रुसी मित्रहरूप्रति आभार प्रकट गर्दै बिदाबारी हुन एक विशेष धन्यवाद ज्ञापन समारोहको आयोजना। मानवताको लागि the white John भन्ने मूल नाराको साथ the white John California र अमेरिकन रेड क्रसको संयुक्त आयोजनामा ओकल्यान्ड क्यालिफोर्नियामा भएको रक्तदान कार्यक्रम भव्य रूपमा सम्पन्न। यस अघि नै संसारका 20वटा देशमा विस्तार भइसकेको कलाकारहरूको अन्तर्राष्ट्रिय स्तरको पहिलो संस्था अन्तर्राष्ट्रिय कलाकार मञ्चको शाखा अमेरिकाको टेक्सास राज्य पनि स्थापना। नेपाल तामाङ समाज इजरायलको विशेष भेला तथा वृहत छलफल सम्पन्न। सर्वसम्मतबाट नयाँ कार्य समितिको सम्पूर्ण पदाधिकारीहरू र विभागीय प्रमुखहरूको चयन। युएईको अबुधाबीमा रोजगारीको सिलसिलामा कार्यरत र नेपालमा ताइक्वान्डोतर्फ विभिन्न राष्ट्रिय तथा क्षेत्रीय प्रतिस्पर्धामा सहभागी जनाइसकेका नेपाली भूतपूर्व ताइक्वान्डो खेलाडीहरू, प्रशिक्षक तथा नेपालमा विभिन्न स्थानमा ताइक्वान्डो दोजो सञ्चालन गरिसक्नुभएका ताइक्वान्डो संघ सम्बन्धित व्यक्तिहरूको ठूलो भेला सम्पन्न। कतारवासी तमुहरूको साझा संस्था तमु बौद्ध सेवा समिति कतारले यही आउने शुक्रबार 24 फेब्रुअरीका दिन आयोजना गर्ने तमु भेलाको सम्पूर्ण तयारी पूरा। इजरायलमा कार्यरत मिना दर्नाल नाम गरेकी नेपाली महिला शनिबार साँझ सडक दुर्घटनामा परी टाउको र खुट्टामा गम्भीर चोट लागेपछि उपचारको लागि अस्पतालमा भर्ना। पोर्चुगलका सयौं मगर र गैर मगर नेपालीहरूले नाचगान सहित रमाइलो वातावरणमा दिवाभोज तथा समीक्षा कार्यक्रम सम्पन्न। र कियाचु कतारको 10औं वर्षगाँठ पूरा भएको शुभ अवसरमा 6 अप्रेल 2012 शुक्रबारका दिन समाल मजरामा वनभोज ताम्भुङचा कार्यक्रम सहित संस्थाको 10औं स्थापना दिवस भव्यताका साथ मनाउने। अहिले सुन्दै हुनुहुन्थ्यो PNN highlights. अब हामी तपाईलाई विभिन्न संघ संगठनहरूले प्रवासमा आगामी हप्ता कहाँ कहाँ के के गर्दैछ सो सम्बन्धी जानकारी दिन जाँदैछौँ। स्विडेनमा बसोबास गर्ने नेपालीहरूको प्यारो संस्था नेपाली समाज स्विडेनले डेनमार्कका लागि नेपाली राजदूत महामहिम विजयकान्त लाल कर्णज्यूको सकिनै लागेको 4 वर्षीय कार्यकालको अवसर पारी विदाई एवं यहाँका नेपालीहरूको समसामयिक अवस्थाको MRP passport जस्ता विषय बारेमा छलफल गर्न निम्न मिति, स्थान र समयमा तपाईको महत्वपूर्ण उपस्थितिको लागि समाज हार्दिक विनम्र अनुरोध गर्दछ। मिति फेब्रुअरी 26 2012 आइतबार। स्थान इन्डाल्स बिकेन 12 14 भ्यालिन्गे लाखाहुस। समय बेलुकी 5 बजे। हङकङ तेह्रथुम मञ्च हङकङको सातिङ वार्षिक उत्सव कार्यक्रम 2012 सम्बन्धी सूचना। सम्पूर्ण संघ संस्था दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस वार्षिक उत्सव कार्यक्रममा उपस्थितिको लागि हार्दिक अनुरोध गरिएको छ। स्थान मंकी हल, मिति 26 फेब्रुअरी 2012 आइतबार, समय बिहानको 11 बजेदेखि साँझको 8 बजेसम्म। आयोजक हङकङ तेह्रथुम मञ्च, हङकङ। नेपाली कला र संस्कृतिको संरक्षण र प्रवर्धनमा सहयोग गरौं। नेपाल अमेरिका प्रेस क्लब सगौरव प्रस्तुत गर्दछ गीताञ्जली सांस्कृतिक साँझ 2012, साथमा विभिन्न हास्य तथा आकर्षक नृत्यहरू। सम्बोधित बास्कोटा, मल्लिका कार्की, मीरा गुरुङ, निर्मल शर्मा, गोपाल नेपाल, नरेन्द्र प्यासी, जय प्रकाश, दिवस उप्रेती, राम श्रेष्ठ, विमल डाङ्गी, मुना उप्रेती, साथमा प्रेम राजा महत। टिकट दर $20 मात्र। कार्यक्रम मिति फेब्रुअरी 26 2012 आइतबार, समय साँझ 7:30 बजे, स्थान 8777 फिलाडेल्फिया रोड, रोचडेल, MD 21237। Gulmi सेवा समाज दोहा कतारको चौथो साधारण सभा आगामी मार्च 2 तारिक शुक्रबारका दिन हुने भएको छ। सेवा समाजको साधारण सभाको तयारीका साथ कतारमा विभिन्न रोजगार, पेसा तथा व्यवसायमा रहनुभएका सम्पूर्ण गुल्मेली दाजुभाइ तथा दिदीबहिनीहरूलाई गुल्मी सेवा समाजको सदस्यता लिनुहुन र सदस्यता लिई सक्नुभएका सदस्यहरूले छिटोभन्दा छिटो नवीकरण गर्न हुन गुल्मी सेवा समाज दोहा कतार हार्दिक आह्वान गर्दछ। साधारण सभा हुने स्थान र मिति। स्थान ढाका रेस्टुरेन्ट नेसनल दोहा, मिति 2012 मार्च 2 तारिक शुक्रबार। हङकङवासी सम्पूर्ण श्रद्धालु महानुभावहरूलाई यही मिति 2068 फागुन 4 गतेदेखि परम श्रद्धेय गुरु खेम्पो साङ्गे राङज्यू रेम्पोङछे तथा खेम्पो वाङ थेकछोङ ज्यूको उपस्थितिमा विश्व शान्तिका निम्ति हुन गइरहेको पूजामा लामा नृत्य अवलोकन, कुबेर जम्बल्हाको जिनसेक पूजा व्रत बस्न चाहनेहरूलाई अवलोकेश्वरको वाङ अभिषेक तथा प्रवचन कार्यक्रम रहेको हुँदा यहाँहरू सबैलाई उपस्थित भई पुण्य आर्जन गर्नुका साथै वाङ तथा प्रसाद ग्रहण गरिदिनु हुन हार्दिक निमन्त्रणा गर्दछौं। फेब्रुअरी 27 देखि 24 सम्म हिउँमती पूजा बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। स्थान उर्गेन दोर्जे छोलिङ बुद्धिस्ट सेन्टर युनलोङ। 25 फेब्रुअरी 2012 दीप तथा जेन्सक पूजा दिउँसो 1 बजेदेखि 7 बजेसम्म। स्थान चेमोलोङ बहुसांस्कृतिक सामुदायिक केन्द्र। 26 फेब्रुअरी 2012 दीप तथा जिनसेक पूजा दिउँसो 1 बजेदेखि 7 बजेसम्म। स्थान चोमोलोङ बहुसांस्कृतिक सामुदायिक केन्द्र। 26 फेब्रुअरी 2012 अवलोकेश्वर व्रतवाङ प्रवचन प्रमाणपत्र वितरण र लामा नृत्य। समय दिउँसो 3 बजेदेखि 9 बजेसम्म। स्थान याउमातेई कम्युनिटी सेन्टर। र 27 फेब्रुअरी 2012 जीवनदान छेथार दिउँसो 3 बजेदेखि बेलुकी 9 बजेसम्म। स्थान चुनमुङ बीच गुम्बा अगाडिबाट 1 बजे बस छुट्नेछ। तपाईहरूले सुन्दै हुनुहुन्थ्यो विभिन्न संघ संगठनहरूले प्रवासमा आगामी हप्ता कहाँ कहाँ के के गर्दैछ सो सम्बन्धी जानकारी र शुभकामना सन्देशहरू। अब हामी तपाईलाई PNN online रेडियोको नियमित प्रस्तुति अभियान कार्यक्रमतर्फ लाँदैछौँ। यस कार्यक्रमको प्रायोजकहरू एभरेस्ट साइबर मिलन भवन, काठमाडौँ, नेपाल, मिरमिरे मिडिया समूह, माइतीघर, Omson communication gift and toys centre, Shiv Mandir, BP Chowk, Nawalparasi र Mount Everest grocery store, Baltimore, America. आदरणीय श्रोताहरू, आज हामी हाम्रो नियमित प्रस्तुति अभियानमा नेपाली राजदूतावास साउदी अरेबियाको महामहिम राजदूत श्री उदयराज पाण्डेज्यूसँगको टेलिकन्फरेन्स अन्तर्वार्ता सुनाउन जाँदैछौँ। अबको प्रस्तुति अभियानमा।
आदरणीय श्रोता मित्र, यहाँहरूले हाम्रो वेबसाइट www.srijanakalaharharu.com मा अनलाइन रेडियो कार्यक्रम सृजनाका लहरहरू, कथानक कार्यक्रम शब्दगुच्छाको साथै रेडियो राजधानीको कार्यक्रम स्पन्दन, PNN को समाचारमूलक कार्यक्रम हाम्रो आवाज, उज्यालो 90 FM को कार्यक्रम बुलबुल सुन्न सक्नुहुनेछ भने साहित्य सूचना र समाचार पढ्न सक्नुहुनेछ। साथमा रोचक जानकारीहरू त छँदैछन्। लगन गर्नुहोस् www.srijanakalaharharu.com।
कि आज एउटा संस्था यस्तो विषम परिस्थितिमा पनि 8 वर्ष पार गरी 9औं वर्षमा प्रवेश गरेको छ र यसले निरन्तर नेपालीहरूको आवाजलाई बौद्धिक क्षेत्रमा, साहित्यिक क्षेत्रमा संसारभरि नै पुर्याउन सफल भएको छ। र यो जुन बौद्धिक अभ्यास क्विजको रूपमा भएको छ, यसले विश्वभरि रहेका नेपालीहरूको बौद्धिक स्तरलाई वृद्धि गर्नको लागि, अध्ययनशील बनाउनको लागि यसले मद्दत पुर्याएको छ। त्यसैगरी जुन साहित्यिक गतिविधिहरू भएको छ, यसले आफूभित्र रहेको प्रतिभालाई प्रस्फुटन गराउने एउटा अवसर पनि प्रदान गरेको छ। र यो साउदी अरेबियाको एउटा बिल्कुलै विषम परिस्थिति, त्यो हरेक हिसाबले विषम, सामाजिक हिसाबले, सांस्कृतिक हिसाबले, भौगोलिक हिसाबले, यस्तो विषमतामा पनि उहाँहरूले साहित्यप्रति अनुराग राख्ने हाम्रो नेपाली दाजुभाइहरूलाई जुन एउटा मञ्च दिनुभएको छ, उहाँहरूलाई आफ्नो प्रतिभा र सृजनशीलतालाई निरन्तर विकास गर्ने जुन अवसर दिनुभएको छ, यो अत्यन्तै खुसीको कुरा हो। संक्षेपमा भन्दा म यसलाई के भन्छु भने, मरुभूमिमा क्याक्टसको फुलले जुन सौन्दर्यता दिन्छ, त्यही सौन्दर्यता आज उहाँहरूले यो साउदी अरेबियामा दिन सफल हुनुभएको छ। र मरुभूमिमा क्याक्टसको फुलको महत्त्व जति रहेको हुन्छ, त्योभन्दा उहाँहरूको यो प्रयत्न, यो प्रयास कम महत्त्वको छैन भन्ने मलाई महसुस भएको छ। र म उहाँहरूको निरन्तर प्रगतिको कामना गर्छु। आउने दिनहरूमा अझै उहाँहरूको कार्यक्रमहरू प्रभावकारी बन्दै जाओस् र उहाँहरूलाई सहयोग गर्ने विश्वभरिका जुन हाम्रो नेपालीहरूको नेटवर्क छ, त्यो नेटवर्कहरूमा अझै वृद्धि हुँदै जाओस् र उहाँहरूको एकता अझै खँदिलो हुँदै जाओस् आउँदा दिनहरूमा, यो पनि म कामना गर्दछु। छन्। जहाँसम्म डेथको कुरा हो, म आउँदाखेरि 107वटा शव थियो यहाँ। म यो 5.5 महिना बसुन्जेलमा 81 जना थपको मृत्यु भयो। 5 महिनामा 188 जनाको मृत्यु भयो। त्यो मध्ये अहिले मेरो वेबसाइटमा मैले सबै अपडेट गरेर राखिदिएको छु। आजको दिनमा हेर्नुभयो भने 39वटा शव बाँकी छ यहाँ पठाउनु पर्ने। भनेपछि मैले 149वटा शव पठाएँ र अब धेरै पुरानो शवहरू हामी कहाँ छैन। अब चाहिँ हामी मृत्युको सूचना हामीलाई प्राप्त भएपछि करिब 20 देखि 30 दिनको बिचमा हामी शव चाहिँ नेपाल पुर्याइदिने स्थितिमा छौँ र हामी त्यसरी काम गरिरहेका छौँ। यो अब निरन्तर यसरी नै रहन्छ, किनभने एभरेजमा मैले के देखेँ त भन्दाखेरि हाम्रो यहाँ प्रति महिना 20 जना जति नेपालीहरूको औसतमा मृत्यु भइरहेको छ। म त्यो मृत्युको कारणहरू पनि खोजिरहेको छु। अब मैले 3-4वटा कारणहरू भेटिरहेको छु, जस्तो ट्राफिक दुर्घटना, त्यस्तै गरेर यो सुतेको सुतै नउठ्ने। किन उठ्दैन नेपाली भन्दा दुईटा कारण रहेछ। एउटा कारण नेपालीहरूमा रहेको रक्सीको लतलाई पुरा गर्नको लागि गलत तरिकाले बनाएको रक्सी पिइदिने, अनि त्यो रक्सी खाएर सुतेपछि त्यसलाई उठ्न गाह्रो हुन्छ। अब यसलाई जनचेतना हामी जस्तै चेतनशीलहरूले फैलाइदिनुपर्छ। एक बोतल रक्सीको 35 रियाल तिर्नुपर्ने, अनि त्यो पनि एकदमै गलत ढङ्गले बनाएको रक्सी जसमा स्पिरिटदेखि लिएर फर्टिलाइजरदेखि लिएर सबै हालिदिएको छ, अनि कुन ठाउँको कुनाको मजरामा त्यो खाएर सुतेपछि त्यो बिचरा उठ्ने चाहिँ स्थिति बन्दो रहन्छ। ट्राफिक एक्सिडेन्ट संसारमा सबैभन्दा बढी एक्सिडेन्ट हुने, ट्राफिक एक्सिडेन्ट हुने ठाउँ साउदी अरेबिया, त्यसमा पनि रियाद फर्स्ट। यो ट्राफिक ज्ञान र चेतना नभएकोले कैयौँ नेपालीहरूले चाहिँ यहाँ ज्यान गुमाइरहनु भएको छ।
त्यसबाहेक कयौँ नेपालीहरू मानसिक पीडाको कारणले आत्महत्या गरिरहनु भएको छ यहाँ। त्यसमा वास्तवमा कतिपय ठाउँमा यहाँका कामदार काम लगाउने मालिकहरू जिम्मेवार छन्। कतिपय अवस्थामा परिवार काम गर्नेको नेपालमा रहेको पारिवारिक समस्याहरू जिम्मेवार भइरहेको छ। कतिपय अवस्थामा उनीहरूलाई समयमा उपचार नदिने हामी दूतावास पनि जिम्मेवार छ। यसरी उहाँहरूको चाहिँ ज्यान गुमिरहेको छ। यसलाई रोकथाम गर्नको लागि हामीले चेतनामूलक कार्यक्रम चलाउनु जरुरी छ। हामी यस विषयमा यस्तो भेलाहरूमा त बोल्छौँ, तर यो विषयमा हामीले नेपालबाटै केही प्रकाशनहरू नियमित उहरू र आउनुभन्दा अगाडि मजदुरहरूलाई सर्टेन ओरिएन्टेसन दिनेतर्फ जानुपर्छ भन्ने कुराहरू सोचिरहेका छौँ। र लगभग अब मृत शरीर पठाउने कुराहरू एउटा रेगुलराइज उसमा आइसकेको छ हाम्रो। अब त्यस्तो ढिलो हुँदैन। जहाँसम्म यो बिचल्लीमा परेका महिलाहरू हो, त्यो महिलाहरू म आउँदाखेरि 22 जना महिलाहरू दूतावासमा थिए। सानो कोठा छ, राख्न सकिँदैन, राति लगेर अन्त सुताउने के गर्ने, टिकटै नभएर जान नपाएको भन्ने थियो। अब घट्दै घट्दै गएर यो 5 महिनामा मैले करिब करिब 145 जनालाई पठाएँ। खुसीको कुरा हो, अहिले एम्बेसीमा फोन गर्नु भने जम्मा 3 जना छन्। 3 जनामा पनि एकजना मैले रोकेको हो, किनभने त्यसलाई बलात्कार भएकोले म पुलिस लगाएर त्यो बलात्कारी पक्रिने प्रयत्न गरिरहेकोले बस्नुहोस् केही दिन, म त्यसलाई पक्रिने कोसिस गरेर दिनुहोस् भनेर। एउटा महिला इन्डियन हो, इन्डियन नेपाली नागरिकता, नेपाली पासपोर्ट लिएर आएछ। मैले किन उसले जान सक्छ, भोलि नै मैले टिकट दियो भने जान सक्छ, तर मैले किन उ गरिरहेको छु भने उसको श्रीमान यहाँ दमाममा काम गरिरहेछ, श्रीमान टिकट दिँदैन, श्रीमान यहीँ छ। अनि इन्डियाको महिला मैले 2 महिनासम्म खुवाइसकेँ, पालिसक्यो त्यो एम्बेसीमा ल्याएर, अनि जाने टिकट पनि मैले नेपालीले हाल्नुपर्छ भन्ने के छ भनेर उसको श्रीमानलाई तिमी देऊ टिकट भनेर रोकिरहेको हो। अर्को एउटा महिला प्रक्रियामा चाहिँ 2-3 दिनमा जान्छ भनेपछि यो अहिलेको स्थिति यो हो। अब कुनै पनि महिला दूतावासमा आइपुग्यो भागेर भने 15 दिनभन्दा कुर्न पर्दैन। टिकट छैन भने हामी टिकट हालिदिन्छौँ। अहिले मागभन्दा बढी टिकट मसँग छ। र अब हामी एउटा नयाँ काम, पुराना मुद्दाहरू अब सुरु गरेका छौँ। मैले 2007 देखिको फाइल पल्टाउन सुरु गरेँ र को को नेपालीले क्षतिपूर्ति कहाँ कहाँ पाउनेछ र त्यो क्षतिपूर्तिकै लागि हो। अस्ति मैले 14 दिन यहाँ राखेको 51वटा फाइल ल्याएर हामीले कोर्टमा चाहिँ अहिले हालेको छौँ। फेरि भोलि त्यो स्टाफहरू आउँदैछ, 5 दिन अरू बस्छ र उनीहरूले त्यो 51वटा अल आशा, खोबर, दमाम, जुबेल, कातिफ यो क्षेत्रको सबै टुङ्ग्याएर जान्छ। यसपछि म यता जोर्डन बोर्डर साइडमा चाहिँ टिम पठाउँदैछु, ताबुक, अरर, यो साइडको केस, अल्जौको केसहरू हल गर्न, त्यो पछि जेद्दामा। र यसरी हामी करिब करिब सिस्टमको एउटा नजिक पुगेका छौँ। र अब हिजोको जस्तो हामीले ढिलो हुने, दुःख पाउने त्यो स्थितिबाट मुक्त हुँदैछौँ। तर त्यसको लागि दूतावास मात्रै काफी छैन, तपाईँहरूको सहयोग पनि हामीलाई चाहिन्छ। तपाईँहरूले समयमै हामीलाई सूचना दिनुपर्छ। म हिजो यहाँ आएँ, समयमा सूचना आएकोले आजै यहीँ बसेर पनि मैले 4 छु। र अन्तिममा म एउटा सानो कुरो, अघि यहाँ त्यो पनि चर्चा आयो, एकजना साथीले चाहिँ कलाकार ल्याउँदा घुस खुवाउने कुरा गर्नुभयो, अर्को साथीले घुस खुवाएको होइन, त्यो त हाम्रो लेखेको छ भन्नुभयो। अब म एउटा कुरा के भन्छु भने म आएपछि दुईटा ठुला कार्यक्रम भयो यहाँको। तमुदीले एउटा कार्यक्रम गर्यो जिद्दामा, दमाममा, रियादमा, त्यो पछि हेल्प नेपालले अर्को कार्यक्रम गर्यो। दुईटै कार्यक्रमसँग सम्बन्धितहरू यहीँ हुनुहुन्छ, तर एक पैसा पनि भिसाको लागि लागेन। किन लागेन? मैले भने म पैसा खुवाएर भिसा लिने कुरा रोक्छु। हिजो कसले के गर्यो मलाई थाहा छैन, म नभएको बेलामा, तर म आएपछि पैसा खुवाएर भिसा लिने काम हुँदैन भनेपछि पैसा लागेन। पैसा कम देखाएको छैन। एउटा कलाकारको 3000, 5जनाले आयो भने 15,000 रियाल, 6जनाले आयो भने 18,000 रियाल। अनि तमुदी र हेल्प नेपालले अघिल्लो दुईटा कार्यक्रममा त एक पैसा पनि तिर्नु परेन, पहिला तिर्यो। अब तिरेको कुरा रिपोर्टमा छ भने म एउटा कुरा के सोध्छु भने कसले लियो त पैसा? भरपाई छ कतै? कतै पनि भरपाई छैन। साउदीको अधिकारीले लियो कि मेरो दूतावासको कर्मचारीले लियो कि कसले लियो पैसा? त कसैले बताउन सक्दैन पैसा लिएको भरपाई। ठिक छ, रेकर्डमा आयो, तर त्यही कुरो म आइसकेपछिको दुईटा कार्यक्रममा किन देखिएन त रिपोर्टमा भिसाको लागि खर्च गरिएको? यदि खर्चै अनिवार्य त्यो थियो भने त हुन्थ्यो नि त। त्यसले गर्दा यो अघिको भनाइले त मलाई के लाग्यो भने त्यो भएको हो, पारदर्शी हो, गर्दा हुने हो भन्ने जस्तो, त्यस्तो होइन। अनि गरेको यस्तो भएको आयो, म आएपछि दुईटा नभएको पनि त आउनु पर्थ्यो नि त। ल यो राजदूत आएपछिको दुईटा कार्यक्रममा हामीले एक पैसा नि भिसाको लागि तिर्न परेन भनेपछि सकारात्मक कुरो पनि त आउनु पर्यो नि त। हिजोको नकारात्मक कुरोलाई मात्रै टेकेर हामी कुरा गऱ्यौँ भने त के अर्थ के लाग्छ भने त्यो नकारात्मक कन्टिन्यू भएको ठिक हो भन्ने लाग्छ। त्यसरी हुँदैन चिन्तन। किनभने जब हामी आफू कसैबाट अनियमित तरिकाले कमाउँ भन्नेमा छैनौँ भने अरूले किन कमाउन दिन्छौँ? किन कमाउँछ अरूले चाहिँ त्यसरी? को हो त त्यो कमाउने? त्यसको भरपाई कहाँ छ त? त्यस्तै अघि एउटा कुरा आयो, विगतमा एउटा कार्यक्रम गर्दाखेरि दूतावासलाई 5000 दिएको त्यो कहाँ पुग्यो थाहा छैन। ठिक छ, म थिइनँ होला, तर दूतावास त छ। दूतावास भनेको व्यक्ति परिवर्तन हुँदैमा परिवर्तन हुने कुरा होइन। र यो कम्प्लेन दूतावासमा मेरो टेबलमा आउने बित्तिकै मैले कम्प्लेन गर्ने साथीहरूलाई के भन्यो भने तपाईँहरू लेखेर मलाई एउटा निवेदन दिनु त, कति पैसा कुन मितिमा कसको हातमा दिनुभएको थियो, को को थियो त्यो पैसा दिँदाखेरि, उहाँहरू हुन्छ भनेर जानुभयो। आजसम्म त्यो निवेदन आएको छैन। त्यो साथीहरू यहीँ हुनुहुन्छ, मैले नाम भन्न चाहँदैन, साथीहरू यहीँ हुनुहुन्छ। त्यस कारणले मैले किन मागेँ त्यो त भन्दा म त छानबिन गर्छु नि त। हिजोको राजदूत पनि जिउँदै हुनुहुन्छ, हिजोको कर्मचारीहरू पनि जिउँदैछन्, कति कर्मचारीहरू परराष्ट्रमा काम गरिरहेछन्, उनीहरूलाई दिएको हो पैसा भने म परराष्ट्र मन्त्रालयमा लेखिदिन्छु, यसरी पैसा दिएको भन्ने मलाई आयो, सम्बन्धित कर्मचारीसँग सोधपुछ गरी छानबिन गरी पाऊँ। अनि यदि त्यो अनियमितता भएकै मान्छे कारबाहीमा पर्यो भने अहिलेको मान्छे त डराउँछ नि, ए अहिले गऱ्यो भने 2 वर्षपछि पनि अर्को आउनेले छानबिन गर्छ है, मलाई कारबाही गर्छ भनेर। त्यसकारण यदि अनियमितताहरू भएको छ भने 5 वर्ष अगाडि भएको होस्। तपाईँको अस्ति मैले एउटा केस लिएर आउँदाखेरि तपाईँको एउटा मिक्रानी भन्नेको केस छ यहीँ दमकमा, त्यो बिचराले 55,000 रियाल पाएको रहेछ क्षतिपूर्ति। हेर्नुहोस्, त्यो चेक एम्बेसीमा यत्तिकै परिरहेको, अस्ति हामीले खोजेर निकाल्दाखेरि 55,000 रियाल चेक छ उसको नाउँमा। त्यो पनि किन भन्दा त्यो मान्छेको छोराले निवेदन हाल्यो, निवेदन हालेर मेरो क्षतिपूर्ति पाएको भन्ने सुनिन्छ, कहाँ गयो के गयो भनेपछि अनि मैले फाइल पल्टाउन लाएर खोज्नुहोस् त भनेर भन्दा 2007 सालमा 55,000 रियाल त्यसलाई आएको छ क्षतिपूर्ति, चेक हाम्रो छ, चेक एक्सपायर, डेट एक्सपायर भयो। अनि अस्ति ल्याएर अस्तिको टिमले बल्ल बल्ल कम्पनीमा गएर अब रिन्यू गर्दैछ र सायद मलाई लाग्छ 8-10 दिनभित्रमा नयाँ चेक आउला र मैले पठाउँला। तर त्यो परिवारले 2007 सालमा यदि 55,000 रियाल पाएको भए त्यसको छोराछोरीको भविष्य कहाँ पुग्थ्यो अहिले? त्यसको लागि हामी हो अपराधी, हामी दूतावास हो अपराधी, को थियो भन्ने कुरा गौण कुरा हो, तर जो भए पनि यो यही नेपाली दूतावास हो, यही नै भएको छ गल्ती। त्यस कारणले खोज्न छोड्नु हुँदैन। त्यो चाहे 6 वर्ष अगाडि भएको हो, 8 वर्ष अगाडि भएको हो, 10 वर्ष अगाडि भएको हो, जान्नेले खोज्नुपर्छ र खोजेर अनियमितता पत्ता लाग्यो भने अहिलेकाहरूलाई पनि के डर हुन्छ भने आज मैले अनियमितता गरेर लुकाएँ छिपाएँ भने पनि 2 वर्ष 4 वर्ष छिपाएँ भने पनि 10 वर्षपछि खुल्छ भन्ने कुरा हुन्छ। त्यस कारणले यो प्रक्रियामा म समाजका सबै साथीहरूलाई सहयोग गरिदिनुहोस् भन्छु। कुनै पनि गल्ती कमजोरीलाई ढाक्ने, छोप्ने, लुकाउने काम नगर्नुहोस्, त्यसलाई सकेसम्म उदाङ्गो पार्नुहोस्। हाम्रो गल्ती के के छ हाम्रो अगाडि जति बोल्दा पनि हुन्छ, म जहाँ बोलाए पनि जान्छु। अहिलेसम्म म बोलाएको नेपालीहरूको कार्यक्रममा जान नसकेको ठाउँ छैन, म जान्छु। म अर्को हप्ता फेरि यहीँ आउँदैछु, दमाममा एनआरएनको साथीहरूले कार्यक्रम गर्दै हुनुहुन्छ। छ केही भने खोज्नुहोस्, होइन? मेरो फोन ओपन छ, फोन गर्नुहोस्, लेखेर दिनुहोस्। यसरी म मञ्चमा बसेको छु भने त्यहीँबाट लेखेर दिनुहोस्, वा मसँग 2 मिनट कुरा गर्छु भनेर बाहिर बोलाएर कुरा गर्नुहोस्, होइन? अघि केही साथीहरूले गर्नुभयो समस्या पर्नेहरूले। त्यसरी सूचनाहरू आयो भने हामी हाम्रो प्रयत्नले समाधान गर्न सक्छौँ भन्ने मलाई लाग्छ। र यसमा हामी सबैको महत्त्वपूर्ण सहयोग चाहिन्छ। अझ तपाईँहरू जो यो हलमा हुनुहुन्छ, तपाईँहरू त चेतना र अनुकूलताको हिसाबले त्यो मजरामा काम गर्ने भन्दा धेरै माथि हुनुहुन्छ। त्यसकारण त्यो मजरामा काम गर्ने दुखी नेपालीको हक हितको लागि पनि तपाईँहरूले लड्नुपर्छ, तपाईँहरू मार्फत हामीले पनि लड्नुपर्छ। त्यसकारणले आउने दिनहरूमा फेरि पनि हामी यसरी नै भेटघाट गर्छौँ र आयोजक साथीहरूलाई दिँदै उहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
आदरणीय PNN online रेडियोका श्रोताहरू, आज हामीले नेपाली राजदूतावास साउदी अरेबियाका महामहिम राजदूत श्री उदयराज पाण्डेज्यूसँग गर्ने भनिएको टेलिकन्फरेन्स उहाँको व्यस्तताको बावजुद गर्न सकेनौं। त्यसैले उहाँले गत महिना विश्व नेपाली साहित्य महासंघ शाखा साउदी अरेबियाले आयोजना गरिएको कार्यक्रममा दिनुभएको महत्वपूर्ण मन्तव्य हामीले हाम्रा PNN online रेडियोका श्रोताहरूको लागि राख्यौं। आगामी दिनमा पुनः यो कार्यक्रमलाई निरन्तरता दिने प्रतिबद्धता गर्दै आजलाई बिदा दिनुहोस्। नमस्कार।